यहाँ
कहाँको इभिनिङ हो?
हाम्रो अध्यक्ष धरान 4 का आज उहाँको टिम।
तातो भात खाएर सुत्यो है हजुर।
दर्शकवृन्द, अहिले हामी घोर्ले भिरमा छौँ। यति बेला चाहिँ उहाँहरू अहिले यो पाइपलाई, खानेपानीको पाइपलाई उहाँहरू यसरी चाहिँ जोड्दै हुनुहुन्छ। यहाँनिर टुचन बाँध्दै पनि हुनुहुन्छ, टुचन टोलीहरू पनि हुनुहुन्छ। र यहाँ भिरको अवस्था यस्तो छ दर्शकवृन्द है, यहाँनिर निकै ठुलो भिर छ। यहाँनिर यस्तो भिरमा भिरका मुनि छौँ। यो भिर ठुलो भिर भएको कारणले गर्दाखेरि अहिले यहाँनिर निकै समस्या छ। लगभग लगभग अहिले दुईवटा भिर यतिखेर दुई तिनवटा चाहिँ लगभग कटिसकेको छ। यो लगभग लगभग अब अन्तिम चरणमा छौँ भन्दा पनि फरक पर्दैन। यति बेला चाहिँ यहाँका केही दाजुहरू हुनुहुन्छ, उहाँहरू चाहिँ अलिकति विज्ञ, यो क्षेत्रमा चाहिँ उहाँहरूले पहिला नै काम गरिसक्नु भएको कारणले गर्दा अलिकति उहाँहरूमा अलिक ज्यादा एक्सपिरियन्स छ। उहाँहरूको कारणले गर्दा आज धरान 4 खैरेनीवासीहरूलाई पनि अलिकति सहजता भएको उहाँहरूले महसुस गरिसक्नु भएको छ। यति बेला उहाँ जोड्ने क्रममा हुनुहुन्छ, यसरी जोड्दै हुनुहुन्छ यो मेसिनद्वारा। ल दर्शकवृन्द, देख्न सक्नुहुन्छ तपाईँहरूले, निकै ठुलो भिर छ। यो भिरबाट झरिसके पछाडि डाइरेक्ट तल सेरा खोलामा पुगिन्छ। नामै घोर्ले भिर। यो घोर्ले भिरले निकै समस्या देखाइरहेका छन्। यहाँ दर्शकवृन्द, यहाँ टुचन टोलीहरू हुनुहुन्छ, यसरी टुचनहरू खुस्काइराख्नुभएका छन्। यो चाहिँ पाइपमा बाँधेर पाइपलाई तानेर अल्झाउनको लागि एकदमै सहज छ। लगभग लगभग हामी अन्तिम अन्तिम चरणमा छौँ, धेरै छैन। यहाँ अध्यक्षज्यू धेरै निराश भएर बसिरहनु भएको छ। उहाँलाई यो भिरले उहाँलाई यो निकै पीडा दिइरहेका छन् र उहाँको अहिले फेसियल एक्सप्रेसनबाटै थाहा हुन्छ कि उहाँ कति पीडामा हुनुहुन्छ। आज यो भिरले गर्दा उहाँलाई होसै उडाइसकेका छन्। भिरै त्यस्तो छ दर्शकवृन्द, यहाँनिर यो भिरले गर्दाखेरि यस्तो ठुलो भिर छ। यो भिरबाट झरेपछि तलै पुगिन्छ। धेरै रिक्सीको काम छ। यहाँ कुनै सेफ्टी पनि छैन र यहाँ जो कोही व्यक्ति यो ठाउँमा आउनु पनि सक्दैन, किन भन्दाखेरि यो भिर यस्तो ठुलो भिर छ। यो भिरले गर्दा यहाँ कोही पनि आउन सक्ने अवस्था पनि छैन। ल दर्शकवृन्द, यस्तो ठाडो भिरमा चाहिँ अध्यक्ष यसरी जाँदै हुनुहुन्छ। मलाई पनि एकदम गाह्रो भइरहेछ है दर्शकवृन्द, तर पनि मैले तपाईँहरूलाई देखाउने जमर्को गरिरहेको छु। यस्तो भिर छ यहाँनिर। ल यो भिरमा यसरी जाँदै हुनुहुन्छ। पकाउने भाँडाकुँडासहित यति बेला चाहिँ टियालो अध्यक्ष र वडा अध्यक्षज्यूसँगै हिँडिराख्नु भएका छ अहिले। र यसरी चाहिँ उहाँहरू दुवैजना अध्यक्षहरू यो भिरमा यसरी जाँदै हुनुहुन्छ। र यता बोरी बिस्तार बोकेर ल यस्तो ठाडो उकालो, यस्तो ठाडो उकालो छ भिरमा। यो बाटो पनि होइन, यसरी चाहिँ अध्यक्षज्यूहरू हिँडिराख्नु भएका छन्, पार गर्दै हुनुहुन्छ। र दर्शकवृन्द, यो रहरले होइन, बाध्यता हो। ल दर्शकवृन्द, यहाँनिर अहिले पनि खैरेनीटारवासीहरू अहिले यस्तो भिरमा यसरी अडिएर ज्यानलाई जोखिम बनाएर यहाँ जुत्तामा यसरी दोरीले बाँधेर यसरी देख्न सक्नुहुन्छ। उहाँहरूको ठुलो भूमिका छ। उहाँहरूले यसरी चाहिँ यहाँनिर पठाइराख्नु भएका छन्। ल अहिले यो पाइपलाई यसरी लाँदै हुनुहुन्छ बाँधेर। यो चाहिँ टुचन टोली हो, किनकि पाइप पनि सानो छ। यहाँ सिङ्गल पाइपमा पनि यसरी लाँदै हुनुहुन्छ। यहाँ भिर यस्तो ठुलो भिर छ यहाँनिर। घोर्ले भिर भने पछाडि यहाँ घोरल लडेर मर्ने भिर भनेपछि यस्तो डेन्जर भिर छ यहाँनिर। र यो भिरबाट यसरी उहाँहरूले चाहिँ लाँदै हुनुहुन्छ पानीको पाइप।
अलिक टाइट गरिदिनु न।
यो निकै ठुलो भिर छ, यहाँबाट लड्यो भने सिधै तल पुगिन्छ। र यहाँनिर यसरी पानीबाट तार्दै हुनुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ उहाँहरूले।
अब तार कुनै छोटो पठाउनुहुन्छ?
सन्दीप लिम्बू उहाँले चाहिँ अहिले यहाँनिर यो तारलाई यसरी बाँधेर यो टुचनमा यसरी पठाउँदै हुनुहुन्छ।
यहाँ हतियार हुनुपर्ने एउटा छैन।
सर, यो तारलाई यसरी बाँधेर पठाउँदै हुनुहुन्छ, के कतिको सहज छ सर अहिले यसरी काम गर्दा?
एकदमै सहज हुँदो रहेछ, किन भन्दाखेरि यो पाइपै बोकेर घिसार्दै हिँड्नु चाहिँ परेको छैन। अहिलेको भन्दा त धेरै राम्रो भइरहेको।
हो, ल भनेपछि यो यसरी गर्दाखेरि निकै सहज छ।
अलिकति नगलिन्दो रहेछ अनि अलिकति काम पनि छुट्टै छिटो जाँदो रहेछ क्या यसो गर्दाखेरि।
ए
हेर्नु न, उता दाइले डोरीबाट तान्दै हुनुहुन्छ, हामीले यताबाट बाँध्दै खेल्दैछौँ।
हो, ल यसरी सरर जाँदैछ,
लगभग 20 मिनट लाग्ने ठाउँमा 15 मिनटमा सकिँदो रहेछ।
पुग्नेछ। ल दर्शकवृन्द, यसरी उहाँले भिरमा यसरी उहाँहरूले यहाँनिर बाँधेर पठाउँदै हुनुहुन्छ।
चिसो यस्तो खालको डोरी छोटो हाल्यो भने यहाँ भेट्दैन रहेछ।
यहाँनिर मैले पनि यो भिडियो खिच्नुको कारण मेन के छ भने यहाँनिर मैले यसरी उहाँहरूले गरेको काम देखाएँ भने कसरी लिएको छ भनेर आम जनतालाई थाहा हुनु पर्यो क्या।
यसैलाई बाँध्नु त आउँछ, हल्लुका मात्रै बाँध्नु।
पानीको लागि कतिको सङ्घर्ष गरेर, कतिको स्ट्रगल मेहनत गरेर लिएको छ भन्ने तपाईँहरूले जानकारी होस्। ल यसरी चाहिँ उहाँनिर यसरी रुखमाथि बसेर यसरी पाइप तान्दै हुनुहुन्छ।
यो पाइप चाहिँ माथिल्लोपट्टि बनाउनु पऱ्यो पछि यो रुख झर्दा फेरि यो पाइप नजाने हिसाबले।
यो चाहिँ पारिपट्टि लानको लागि हो र यसरी तान्दै लाँदै हुनुहुन्छ।
एकछिन एकछिन एकछिन।
बाँकी छ यो त यसरी भन्दा होइन, अलि नजिक नजिक हो कि एक एक मिटरमा होस् न, अझै पर पर यस्तो त्यस्तै हो।
ल दर्शक यसरी चाहिँ उहाँहरू खटिराख्नु भएको छ। यो रुखमा बसेर पनि ढुकुरे शैलीमा सन्दीप लिम्बूले यहाँनिर पाइपलाई बाँध्दै हुनुहुन्छ।
अझ दुई फन्का, अझ तिन फन्का अझै हान्नुहोस्। अब एक फन्का फेरि यसलाई पठाउनु।
यो कोकाको भन्दा पनि निकै डेन्जर छ। कोका त केही पनि होइन, यो घोरल लडी मर्ने भिर भनेपछि, घोर्ले भिर भनेपछि निकै डेन्जर छ यो भिर। यो भिरले निकै तल्का पिटेको छ, धेरैजनाको ढुकढुकी पनि बढेको छ यहाँनिर। यसरी चाहिँ उहाँहरू ल यसरी पाइपलाई च्याट्ट च्याट्ट।
बस ल यसरी गर्नु। खै तार बेन्डिङ दिनु एकछिन नबान्नु।
ल दर्शकबिन अहिले चाहिँ फेरि खैरेनटारवासीहरू यति बेला चाहिँ यहाँनिर आज पाइप तानेर घोर्ले भिर छेउमा पाइप तानिसके पछाडि यति बेला चाहिँ उहाँहरू खाना खाने क्रममा हुनुहुन्छ र खाना खाँदै हुनुहुन्छ। यहाँनिर स्पेसल खाना छ आज। आज स्पेसल कुक हाम्रो जेठा दाई हुनुहुन्छ। ल यहाँनिर भात छ, खाना छ, स्पेसल आज सब्जी, आज जेठा दाई स्पेसल आजको।
तर दामी छ हेर न, कता ढिलो पऱ्यो नि छैन।
ल
मलाई खाना हाल्नु पऱ्यो, हेरेर थोरै हाल्नु।
ल यो पनि यो भिरमा हरेस खाएर बल्ल बल्ल यो भिरबाट अहिले पाइप कटाइसके पछाडि यति बेला चाहिँ अर्को टुचनको लागि यहाँहरू यसरी यस्तो भिरमा यसरी सामना गर्दै हुनुहुन्छ, जाँदै हुनुहुन्छ। र यहाँनिर विशेष के छ भने र उहाँहरू चाहिँ अहिले खानेकुरा थालको अभाव भएर हेर्नु यहाँ यसरी नै यस्तोमा खाँदै हुनुहुन्छ। दाजु कस्तो छ खाना?
दामी छ खाना त,
दामी छ है? भोको मिठो हो दाजु?
भोक मिटो नि हो, भोकलाई सलक्कै छौँ। अनि
स्यालक्कै है। ल एकदमै भिरमा एउटा अब अन्तिममा अब एउटा रह्यो। ओहो ल अब एउटा बाँकी छ र अर्कोजनाले चाहिँ यो ढुङ्गामा यसरी खाना खाँदै हुनुहुन्छ उहाँहरूले।
अब एउटा बाँकी छ।
ल सबैजना यसरी यहाँ काम गरिराख्नु भएका छन्। यो घोरले भिरमा यसरी यहाँ टुचन बोकेर जाँदै हुनुहुन्छ। दर्शक यति बेला चाहिँ खैरेनटारवासी उहाँहरू चाहिँ पानी तान्न आउँदाखेरि पाइप तान्ने क्रममा उहाँहरू यसरी जङ्गलमा चाहिँ ल सदस्यज्यू पनि यसरी प्लेटमा खाँदै हुनुहुन्छ। ल ल सदस्यज्यू कतिको गाह्रो भइरहेछ?
मासु हाल्छु म। आमामा कुरै नगर मेरो भाइ।
गाह्रो छ। यो बनभोज जस्तै भएछ नि त सदस्य, यो
यो चाहिँ फेरि भात चाहिँ फेरि कम्ती मिठो भएको छैन।
मिठो छ है। कुन चामल परेछ हौ यो दाजु?
मार्सी धान
ल मार्सी धान। ल दर्शक देख्न सक्नुहुन्छ यसरी उहाँहरूले। ल यो चाहिँ अर्ग्यानिक स्टाइलले उहाँहरू यो जङ्गलमा हाम्रो स्पेसल कुक हुनुहुन्छ उहाँ चाहिँ आजको किचन टोली।
हाम्रो कतिजना लिनु बाँकी हुनुहुन्छ?
हाम्रो यहाँ नवीन दाई हुनुहुन्छ, उहाँ चाहिँ स्पेसल यहाँको यो पाइप जोड्नमा एकदमै एक्सपर्ट मिस्त्री अध्यक्षजी हुनुहुन्छ।
ल है हामी बनभोज
अध्यक्षज्यू यसरी खाँदै हुनुहुन्छ उहाँनिर बसेर, सन्दीप सरहरू उतातिर बसेर जङ्गलतिर यसरी खाँदै हुनुहुन्छ।
होइन, त्यो पानी दिउँ न हौ, कसै त्यहाँ पानी त्यो माथि त्यो बोतल एउटा कुन चामल हौ?
ल एकदमै मिठो छ खाना।
यहाँ बसिहाल्नु यसो काट है, काट्ने चिजहरू भरे फेरि।
ल यो चाहिँ खानाको लाइनमा बसिरहनु भएछ यहाँनिर। ल यसरी उहाँहरूले चाहिँ
बुढो ल
अर्ग्यानिक चुल्हा बनाएर यसरी चाहिँ उहाँहरू खाँदै हुनुहुन्छ यो खोलामा बसेर। यहाँनिर झर्ना बगिरहेछ, यहाँ यसरी खोला बगिरहेछ, अर्ग्यानिक छ।
ढुकुने सिना आँटेको
दर्शक पनि यसरी यो पाइप तान्दाखेरिको दृश्य हो।
यहाँ अब यसरी हामीले
टर्न बाई टर्न यसरी ट्याक्क उहाँहरू बसेर खाँदै हुनुहुन्छ। खोलाको किनारमा छ, यहाँ ओढ्ने ओछ्याउने बेली बिस्तार सबै सबै यहाँ छ। अध्यक्षज्यूले हिजो भन्नुभएको जस्तै यो मसाज गर्ने उहाँहरूको थाकेर बेलुका रेस्ट गर्ने यहाँ तिरपालहरू छ, यो सिरकहरू छ। आज यही टाँगेर उहाँहरू फेरि जङ्गलमा बस्नुहुन्छ। आज डे 3 हो। त्यसरी सबैजनाले झोलाहरू आफ्नो आफ्नो सामानहरू बोकेर हिँडिरहनुभएका छन्।
अब तपाईँ
ल दर्शक यति बेला चाहिँ धरान 4 वडावासीहरू खानेपानीको पानी तानिसकेर आजको दिन रातिसम्म आज उहाँहरूले यसरी गरेर गोरले फेरि कटाएर यसरी सबैजना जाँदै हुनुहुन्छ। लस्करै वडाध्यक्षज्यू पनि हुनुहुन्छ, निकै थकित हुनुहुन्छ उहाँ निकै।
खै कस्तो हो यो पहिरो त गयो।
ल यसरी सबैजना साथीहरू जाँदै हुनुहुन्छ दर्शकबिन। यसरी पहिरो गएको छ, राति रातिको ठाउँ छ, तर पनि यसरी चाहिँ सबैजनाले आफ्नो मोबाइलको लाइट बाल्दै यो जङ्गलको बाटो यसरी जाँदै हुनुहुन्छ।
ए अलिकति त चार पाउने छ है काम फेरि थोरा।
ल
हजुर
ल
2 सेकेन्ड जति।
लगभग लगभग उहाँहरू यति बेला चाहिँ निक्लिसक्नु भएको छ। बाटो यस्तो भिरालो ठाउँ छ, तर पनि उहाँहरू राति छ, घर लाग्दै हुनुहुन्छ, जाँदै हुनुहुन्छ सबैजना।
यता मेरो अनुहार देखाउन कम्ती धेरै पसिना आएको छ।
ल जाँदै हुनुहुन्छ है। साजन लिम्बू दाई हुनुहुन्छ, यता टियालो वडा अध्यक्षज्यू पनि हुनुहुन्छ। वडा अध्यक्ष लगायत टियालो वडा अध्यक्ष, टियालो अध्यक्ष सबैजना यसरी चाहिँ यो भिरको बाटो राति यसरी जाँदै हुनुहुन्छ। पानीको पाइप तानिसके पश्चात उहाँहरू यसरी घर फर्किँदै गरेको यो दृश्य हो। ल दर्शकबिन, यतिखेर चाहिँ उहाँहरू बसको लागि, बस्नको लागि उहाँहरू जाँदै हुनुहुन्छ।
हो।
हाम्रो अध्यक्ष धरान चारका आज उहाँको टिम खोलाको बगरमा, हाम्रो तल छेउमा धरान चारका टिएल अध्यक्ष बुद्धिप्रसाद कोइराला, हाम्रो बिचमा प्रेम कुलुङ, नवीन श्रेष्ठ, हाम्रो जेठो दाइ तल हुनुहुन्छ।
तातो भात खाएर सुत्यो है हजुर।
हाम्रो सेक्युरिटी चाहिँ यहाँ आएको छ, केही आउँदैन होला नि त।
चाउचाउको तरकारीसँग भात खाएर सुतेको।
हजुर, चाउचाउ र तरकारीको भातसँग खाएर सेटिसमा आजको सुताइ यस्तो छ।
यहाँ त बाघ आयो नि भाग्छ। हामी कतिजना आज हामी 2, 4, 6 जना घुर्दा जाने।
हुन त पलङमाथि हुनुपर्ने, तर आज बगरको सुताइ पनि रमाइलो होला जस्तो छ हौ।
5 स्टार होटल हो नि यो त।
हाम्रो छाना आज स्पेसल छ है।
यहाँ भयो जिउ पनि दुखेन, त्यो डलपमा जिउ दुखेर कता हुन्छ के हुन्छ।
हजुर, यसो गरेर हाम्रो गुड नाइट सुताइ भयो है।
टाढाबाट गुरुङ छ।
ल हस् त, धन्यवाद।